नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपाल परम्परा, धर्म, संस्कृति, रीतिरिवाज र अनेकतामा एकता र विविधतापूर्ण मुलुक हो। सदियौंदेखि सामाजिक अनुशासनमा बसेको मुलुक पछिल्लो समय भड्किलो बन्दै गइरहेको छ। सामाजिक सञ्जालको बढ्दो प्रयोग, देखासिखी, पश्चिमा प्रभाव र सामाजिक मूल्य मान्यता तोड्ने कुरालाई आधुनिकतामा जोड्न खोज्दा नेपाली समाज खतरामा फसेको छ। सामाजिक अनुशासन र आपसी सद्भाव हाम्रो पहिचान हो। सभ्य र सौम्यता अभिन्न अङ्ग हो, तर पछिल्ला समय यस्ता मान्यतामाथि प्रहार हुने क्रम रोकिएको छैन। नेपाली समाजलाई भड्किलो बनाउने र उत्तेजनामा लैजान कला क्षेत्रले प्रत्यक्ष भूमिका खेल्न थालेको छ। तीज नजिकिँदैछ, तीजका लागि गीत, म्युजिक भिडियो सार्वजनिक हुने क्रम पनि जारी छ। तर तीजका लागि भन्दै सार्वजनिक भएका म्युजिक भिडियो र गीतका शब्द परिवार बसेर हेर्न सुन्न नसकिने किसिमका बनिरहेका छन्। नाम चलेका र कहलिएका कलाकारले जथाभावी गीत गाइरहेका छन्। भ्युज र डलर कमाउने धन्दामा जस्ता पनि सामग्री उत्पादन हुने स्थिति बनेको छ। अब यस्ता प्रवृत्ति रोक्न नसके नेपालीको पहिचान नै मेटिने र पश्चिमा संस्कृतिले नेपाली समाजलाई दिग्भ्रमित पार्ने खतरा पनि उत्तिकै छ। सरकारले अब गीत, म्युजिक भिडियो लगायतका सामग्री पनि सेन्सर पास गर्ने गरी व्यवस्था गर्न ढिला गर्न हुन्न। फिल्मलाई जस्तै छुट्टै सेन्सर बोर्डको स्थापना गरी प्रसारण योग्यता भए नभएको निर्क्यौल गर्नै पर्छ। तीज गीत तथा अन्य गीतमा गरिने अभिनय, शब्द लगायतले समाजमा अराजकता फैलाएको छ। यसलाई नियमन गर्ने र कलाकारको संरक्षण सम्वर्धनमा सरकारले पहल गर्नु अबको दायित्व हो। नेपाली समाजलाई मौलिकता र अनुशासन बाहिर जान नदिन पनि सरकार, नागरिक, सरोकारवाला सबैले सचेततापूर्वक ध्यान दिनै पर्छ।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण थाइल्यान्डबाट हुने। भारत चीनलाई आश्वस्त पार्न नसक्दा विदेश भ्रमणको गन्तव्य मोडियो। दुवै मुलुकलाई विश्वासमा लिने चुनौती कायमै। पार्टी कमजोर हैसियतमा पुगेपछि अनेक उपाय खोज्दै माओवादी केन्द्र र प्रचण्ड पदाधिकारी र स्थायी समिति भङ्ग गर्न दबाव। महासचिवमाथि उठेका प्रश्नले विशेष महाधिवेशनको माहौल। उद्योगी र कुलमानबीच संसदीय समितिमै नोकझोक। टीओडी बिल लुकाएको आरोपमा कुलमानको प्रतिरोध। उद्योगीको पक्षमा ओली उभिँदा कुलमान कारबाहीमा पर्ने सम्भावना।
उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन उहाँहरूले। त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो।
भक्तपुर क्यान्सर अस्पतालको रेडियोथेरापी मेसिन व्यवस्थापनमा गम्भीर लापरवाही। उपचारमा गएका बिरामी विकिरणको जोखिममा। सरकारलाई जनस्वास्थ्यमा छैन ध्यान।
थोरै एक्टिभिटीमा काम गरिराखेको छ, तर त्यसलाई पनि हामी सुरक्षित रूपमा चाहिँ स्टोर गरिराखेका छौँ।
र सिन्धुपाल्चोकको पाँच पोखरी थाङपालमा बाढी पहिरोका कारण स्थानीयको जनजीवन कष्टकर। खाद्यान्नको समस्यामा सरकार अनभिज्ञ, गाउँपालिका अध्यक्ष भने गुफा ध्यानमा मस्त।
अब वारी जाउँ पनि पुल छैन, कतै पनि उँभो छैन, हामी कताबाट अब कसरी प्राण।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्ड भ्रमण गर्ने भएका छन्। भदौ तेस्रो साता थाइल्यान्डमा हुने बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन लागेको बताइएको छ। के ओलीले विदेश भ्रमणको पहिलो सुरुवात बिमस्टेकबाटै गर्लान्? एक रिपोर्ट। नेपालमा प्रधानमन्त्री बन्ने बित्तिकै भारत र चीन मध्ये कुन देशमा पहिलो भ्रमण गर्ने भन्ने अन्यलता कायम हुने गरेको देखिन्थ्यो। तर भारतसँग राम्रो सम्बन्ध स्थापित हुन नसक्नु र चीनको चाहना विपरीत सरकार गठनमा वामपन्थी भन्दा बाहिर जानुले ओलीको भ्रमण भारत वा चीनबाट हुने सम्भावना क्षीण बनेको देखिन्छ। 2/3 बढी मतसहित प्रधानमन्त्री बनेका ओलीलाई भारत र चीन दुवै देशले खासै महत्व दिएका छैनन्। भारतले लिखित बधाई दिए पनि लिपुलेख, कालापानी, लिम्पियाधुरादेखि नेपालमा सरकार ढाल्न र बनाउन पनि भारतले भूमिका खेल्ने गरेको आरोप लगाउँदै ओलीले तितो पोख्ने गरेका छन्। सीमा विवाददेखि अन्य विषयमा समेत खरो बोल्ने ओलीलाई भारतीय पक्षले खास रुचाएको देखिन्न भने चीनले पनि नेपालमा वामपन्थी जनमतलाई जोगाउन पार्टी एकतालाई अटुट राख्न ओलीले भूमिका नखेलेको अर्थमा बुझिरहेको छ। अझ अमेरिकी सहयोग एमसीसीमा ओलीले देखाएको मौनतालाई चीनले समर्थनको रूपमा बुझेको छ। त्यसैले ओली यो पटक दुवै छिमेकी देशको सद्भावभन्दा बाहिर छन् भन्ने प्रश्नै छ। यस्तोमा ओलीलाई दुवै देशका राजदूतले भेटेर बधाई दिए पनि तत्काल भ्रमणको निम्तो दिएका छैनन्। यसअघि प्रधानमन्त्री बनेका प्रचण्डलाई दुवै देशले दिएको निम्तोले प्रचण्ड भारत जाने कि चीन भन्नेमा अलमलमै परेका थिए। थाइल्याण्ड भ्रमण नै पहिलो। प्रधानमन्त्री केपी ओलीको पहिलो विदेश भ्रमण थाइल्याण्डबाटै हुने सम्भावना बलियो छ। ओलीले भदौ तेस्रो साता हुन लागेको बिमस्टेक सम्मेलनमा सहभागिता जनाउने गरी परराष्ट्र मन्त्रालयले तयारी गरेको छ। थाइल्याण्डमा बिमस्टेक राष्ट्रहरूको शिखर सम्मेलनमा सदस्य राष्ट्रको कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री ओली थाइल्याण्ड जाने भएका हुन्। यही सेप्टेम्बर 4 र 5 मा बिमस्टेकको छैठौं शिखर सम्मेलन हुनेछ। बिमस्टेकको स्थापना घोषणा भएको देश थाइल्याण्डमा हुने सम्मेलनमा नेपाल, भारत, बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड सदस्य राष्ट्र छन्। सन् 1997 जुन 6 मा बैंकक घोषणापत्र जारी गरेर स्थापना भएको 27 वर्ष पुरानो बिमस्टेकमा नेपाल संस्थापक देश भने होइन। नेपाल सन् 2004 मा मात्रै बिमस्टेकमा प्रवेश भएको हो। विदेश भ्रमणको अर्थ। नेपालका दुई ठूला छिमेकी मुलुक भारत र चीनले नेपालमा बन्ने सरकारलाई नजिकबाट हेर्ने गर्छन्। चीन नेपालभित्र हुन सक्ने तिब्बती गतिविधिबाट बढी चिन्तित छ भने भारत आफ्नो मुलुकलाई नेपालको भूमिको दुरुपयोगबाट कुनै नोक्सानी नहोस् भन्ने हेतुले समेत सम्बन्ध विस्तारमा जोड दिने गरेको छ। नेपाल भू राजनीतिको प्रखर चपेटामा परेका कारण पनि नेपालबाट हुने उच्च स्तरीय भ्रमणको ठूलो अर्थ हुने गर्छ। यस्तोमा ओलीको पहिलो विदेश भ्रमण भारत वा चीनबाट नभई थाइल्याण्डबाट हुने देखिएका कारण पनि दुई ठूला छिमेकीले नेपाललाई कसरी हेर्छन् भन्ने विषय अझै चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिएपछि नयाँ सरकार गठनका लागि 2 दिनको समय दिइएको छ। प्रदेश प्रमुख नजिर मियाले आइतबार साँझ 5 बजेसम्म नयाँ सरकार गठन गर्न आह्वान गरिसकेका छन्। नयाँ सरकार गठनको लागि प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनको लागि आह्वान गरेका छन्।
पूर्व मुख्यमन्त्री निवर्तमान मुख्यमन्त्री कमल शाहज्यूले, त्यसै गरी आदरणीय मलाई त मुख्यमन्त्री नियुक्ति गर्नमा भूमिका निर्वाह गर्ने राजेन्द्र राहालज्यूले, त्यसपछि कैलाशजी त हुनुहुन्न, डाक्टर ताराजी, मानबहादुरजी त अहिलेसम्म हामी सँगसँगै छौँ, उहाँको पार्टी सबैले मुख्यमन्त्री बनाउनु भयो, यो अवस्था सिर्जना गर्नुभएकोमा धन्यवाद छ। उहाँहरूले भने जस्तै र अरू साथीहरूले भने जस्तै मार्ग प्रशस्त गर्नु भनेका कारणले मार्ग प्रशस्त गर्ने घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मुख्यमन्त्री सोडारीले पहिले नै मार्ग प्रशस्त गर्नुपर्नेमा संसदलाई छल्न विभिन्न बहाना गरेको एमालेको आरोप छ।
सदनलाई छल्ने क्रियाकलापका रूपमा सबभन्दा पहिले सदनको स्थगन मात्र होइन, सदनको तेस्रो अधिवेशनको अन्त्य गर्नुभयो।
मुख्यमन्त्री सोडारीले राजीनामा दिइसकेपछि एमाले र नेपाली कंग्रेस सरकार निर्माणको लागि छलफलमा जुटेका छन्।
नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारका सन्दर्भमा हामी संयुक्त रूपमा एमाले र कङ्ग्रेस संयुक्त रूपमा आफ्नो दाबी चाहिँ पेश गर्छ र सरकार निर्माण गर्ने बेलामा समर्थनको जुन कुरा छ त्यो एउटा बाटो हो र त्यो मानेमा हामी सङ्घीय सरकार जसरी निर्माण भएको छ त्यही रूपमा हामी अगाडि बढ्छौँ।
गत वैशाख 6 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र र स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशीको समर्थनमा नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारी मुख्यमन्त्री बनेका थिए। तर एमाले असार 20 गते समर्थन फिर्ता लिएपछि सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। नेकपा माओवादी केन्द्रले पार्टी कमिटिलाई चुस्त राख्न पदाधिकारी र स्थायी समिति हेरफेर वा भङ्ग गर्ने गरी छलफल अघि बढाएको छ। जनतामा पार्टी कमजोर बन्दै खुम्चिने क्रम थप बढेको भन्दै पदाधिकारी बैठकमा यसबारे बहस चलेपछि नेताहरूको जिम्मेवारी हेरफेर गर्न प्रचण्ड दबावमा छन्। यस अवस्थामा के माओवादी केन्द्रले विशेष महाधिवेशनको नाममा पदाधिकारी र स्थायी समिति भङ्ग वा फेरबदल गर्ला त? एक रिपोर्ट। 2064 को निर्वाचनपछि 2079 सालको निर्वाचनसम्म आइपुग्दा माओवादी केन्द्रको जनमत निरन्तर ओह्रालोतर्फ लागेको देखिन्छ। पहिलो संविधान सभा निर्वाचनमा पहिलो पार्टी बनेको माओवादी केन्द्र त्यसपछि नियमित ओह्रालो यात्रामा छ। एक्लै चुनाव लड्दा जित्ने सिट नै कम मात्रामा देखिन्छ। यस्तोमा माओवादीले फेरि एकपटक जनतामा जाने र गम्भीर आत्मसमीक्षा गर्ने तयारी गरेको बताइन्छ। केही दिनसम्म चलेको पदाधिकारी बैठकले माओवादीलाई आत्मनिर्भर बनाउने र एक्लै चुनाव लड्न सक्ने पार्टी बनाउनकै लागि अभ्यास गर्ने निर्णय गरेको अध्यक्ष प्रचण्डले नै बताइरहेका छन्। प्रचण्ड आफै फिल्डमा खट्ने समेत भनिरहेका छन्। तर सांगठनिक रूपमा कमजोर बन्दै गएको माओवादी केन्द्रभित्र पदाधिकारी र स्थायी समिति भङ्ग गरेर विशेष महाधिवेशनबाट सानो र चुस्त कमिटी निर्माण गर्ने र पार्टीलाई जनतामा फर्काउनु पर्छ भन्ने मत बलियो देखिन्छ। पदाधिकारीमा प्रश्नै प्रश्न। माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले पदबाट राजीनामा दिँदै पदाधिकारीले सामूहिक राजीनामा दिनुपर्ने बताएका छन्। पार्टी जनतासँग टाढा बन्दै गएको दावी गरेका गजुरेलले जस्तै अधिकांशले पार्टी निर्माणमा अविलम्ब जुट्नुपर्ने र नेताहरूबीचको सम्बन्ध सुमधुर हुनुपर्नेमा जोड दिन थालिएको छ। यस्तोमा पार्टी महासचिव देव गुरुङले संगठन चलायमान बनाउन नसकेको भन्दै आलोचना समेत भएको देखिन्छ। यस्तोमा प्रचण्डले रोजेर बनाएका महासचिवलाई जिम्मेवारीबाट पर धकेल्नुको सट्टा पदाधिकारी नै भङ्ग गर्ने विकल्पमा प्रचण्डले छलफल गरिरहेका छन्। यस विषयको निर्णायक नतिजाका लागि भने स्थायी समिति हुँदै केन्द्रीय समिति बैठकसम्म कुर्नुपर्ने स्थिति छ। विशेष महाधिवेशन। विशेष महाधिवेशन गर्ने मिति तय गर्ने गरी माओवादी केन्द्रले आन्तरिक गृह कार्य गरिरहेको छ। माओवादीभित्र विभिन्न पार्टीसँग एकता, सहकारी र पार्टी प्रवेश गराएर विशेष महाधिवेशनबाट नयाँ निर्णय लिने गरी तयारी गरिएको छ। अहिले नेताहरू सत्तामुखी बन्दा पार्टी कमजोर बनेको निष्कर्षमा पुगेको माओवादी केन्द्रले यही मौकामा पदाधिकारी र स्थायी समिति भङ्ग गरेर पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा सबैलाई विशेष महाधिवेशनको अवसर पारेर नयाँ संकल्प गर्ने गरी प्रचण्डले आन्तरिक छलफल र तयारी गर्न थालेका छन्। यद्यपि प्रचण्ड पार्टीभित्र ठूलो दबावमा रहेको बताइन्छ। यस्तो छ जनमतको ग्राफ। 2064 सालको निर्वाचनमा नेकपा माओवादी 229, नेपाली कंग्रेस 108 र नेकपा एमाले 115 गरी जम्मा 601। 2070 सालको निर्वाचनमा नेपाली कंग्रेसको 206, नेकपा एमालेको 184 र नेकपा माओवादीको 83, जम्मा 601। त्यस्तै 2074 सालको निर्वाचनमा नेकपा एमालेको 121, नेपाली कंग्रेसको 63 र नेकपा माओवादीको 53, जम्मा 275 र 2079को निर्वाचनमा नेपाली कंग्रेस 89, नेकपा एमाले 79 र नेकपा माओवादी 32, जम्मा 275। गएका चार निर्वाचनमा माओवादी केन्द्रको निरन्तर जनमत ओह्रालोतर्फ नै देखिन्छ। मुख्य तीन दलबीचको प्रतिस्पर्धालाई आधार मान्दा देखिएको निर्वाचन परिणाम र साना दल तथा समूह पनि उत्तिकै सक्रिय बनिरहेका बेला अब माओवादीले आफ्नो साख जोगाउन प्रयत्न गरेर मात्रै पुग्ला प्रश्न र जनमत सङ्कटमा माओवादी केन्द्र हेलिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाल विद्युत प्राधिकरण र उद्योगीको विवादका कारण कोपभाजनमा परेका कुलमान घिसिङ सरकारबाट बर्खास्तीमा पर्ने खतरा बढ्दै गएको छ। उद्योगीको पक्षमा दृढ उभिएको सरकार र विद्युत बक्यौता उठाएर छाड्ने भन्दै अड्डी कसिरहेका कुलमान बीचको विवाद उत्कर्षमा पुग्ने देखिन्छ। तर सरकार किन नाफामा गइरहेको विद्युत प्राधिकरणलाई ओह्रालो यात्रामा लैजाने प्रयत्नमा तल्लीन बनेको छ त यो रहस्यको विषय बनेको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि केपी ओली नेतृत्वको सरकारले खतरा पैदा गरिदिएको छ। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच विद्युत बक्यौता विवाद चलिरहेको छ। उद्योगीहरू प्राधिकरणले पठाएको बिल अनुसारको रकम तिर्न सक्दैनौ भनिरहेका छन् भने प्राधिकरण अदालतको फैसला, मन्त्री परिषदको निर्णय र विद्युत नियमन बोर्डको निर्णय लगायतलाई देखाएर बक्यौता उठाएरै छाड्ने अडानमा छ। यस्तोमा विभिन्न संसदीय समितिमा प्रश्नको सामना गरिरहेका कुलमानले समितिको सहयोग पनि मागिरहेका छन् भने विद्युत बक्यौता उठाउनै पर्ने बताइरहेका छन्।
6 महिनाको त्यसपछिको बिचको लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन।
कुलमानले उद्योगीले विद्युत बक्यौता विवाद झिक्न खोजेको प्रश्न पार्दै बिलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समितिमा जान पाउने व्यवस्थाको स्मरण समेत गराएका छन्। यस्तो हुँदा पशुपति मुरारका बाहेकका कोही पनि उद्योगी नआएको तर विवाद झिकिरहेको बताए।
मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा, र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन?
कुलमानले यस्तो दावी गरे पनि सरकारको साथ पाउने सम्भावना भने कम देखिन्छ। प्रधानमन्त्री केपी ओली, ऊर्जा मन्त्री दीपक खड्का लगायतले कुलमानको विरोध मात्रै गरिरहेका छैनन्, अनावश्यक अड्डी कसेर विवाद निम्त्याउन खोजेको आरोप लगाइरहेका छन्। उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको गुनासो गरेका छन्। प्राधिकरणले उद्योगहरूले विद्युत प्रयोग गरेको टीओडी मिटर सहितको प्रमाण दिए रकम तिर्न तयार रहेको पनि बताइरहेका छन्।
मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ।
तेरो चाहिँ सामान्य बिल होइन यो, त्यो सामान्य बिल चाहिँ नि बाट तँलाई हामीले विशेष सुविधा दिएको छौँ, तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा, 16 घन्टा, 14 घन्टा, 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त।
संसदीय समितिमा पनि सांसदहरूले अनेक प्रश्न गर्ने र पक्ष विपक्षमा दलीय आबद्धताको आधारमा कुलमानमाथि तीखो प्रहार गरिरहेका छन्। कुलमान बर्खास्तीको संघारमा उद्योगीले सरकार गुहार्ने काम पहिलेदेखि नै गर्दै आएका छन्। सरकार गुहार्ने काम मात्रै नभई अदालत समेत पुगेका उद्योगीलाई अदालतले उनीहरूको पक्षमा फैसला नदिएपछि अनेक उपाय खोजेर बक्यौता नतिर्ने र कुलमानलाई नै बर्खास्ती गराउने पक्षमा दृढ देखिएको आरोप लागिरहेको छ। नेपालमा सरकार फेरबदल बिचौलियाले नै गर्न सक्ने भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डले खुलेआम सार्वजनिक अभिव्यक्ति नै दिएको अवस्थामा के कुलमान पनि यस्तै चपेटामा पर्लान् प्रश्न र शङ्का भने व्यापक बनिरहेको छ। कुलमानलाई विद्युत प्राधिकरण र उद्योगीको विवाद लम्ब्याउन प्रयास गर्न खोजेको भन्दै सरकारले उनलाई प्राधिकरण नेतृत्वबाट बाहिरिन बाध्य पार्न खोजिरहेको देखिन्छ। तर कुलमानको पक्षमा ठूलो जनमत रहेकाले सरकार तत्काल निर्णय गर्न सक्ने स्थितिमा नपुगेको देखिन्छ। तर विद्युत प्राधिकरणका दुई सञ्चालकलाई फरक मत राखेको भन्दै स्पष्टीकरण सोधिएको छ भने उनीहरूलाई कारवाही गर्ने अन्तिम तयारी देखिन्छ। उसो त कुलमानमाथिको कारवाहीमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस पनि सहमत बनिसकेको र कारवाहीको तयारी चलिरहेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता पक्षबाट प्रतिपक्षमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रतिको जनमत पछिल्लो समय सकारात्मक छैन। जनमतको यही आशय बुझेको रासोपा आगामी रणनीतिमा केन्द्रित भएको छ। शुक्रबारदेखि सुरु भएको रासोपाको दुई दिने क्लोज क्याम्पमा विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला लगायतका विषयमा छलफल भइरहेको छ। एक रिपोर्ट।
सरकारबाट बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संगठन निर्माण योजना अगाडि बढाएको छ। शुक्रबारदेखि सुरु भएको दुई दिने क्लोज क्याम्पमा पार्टीका पदाधिकारीदेखि केन्द्रीय सदस्यहरू मोबाइल अफ गरेर 6 समूह बनाएर छलफल गरिरहेका छन्। रासोपाको छलफल विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियानमा केन्द्रित छ। छलफलमा केन्द्रीय समितिका सदस्यहरूले बुझाएको कार्ययोजना सुझावको अध्ययन सभापति रवि लामिछाने र उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्लेले गर्नेछन्। त्यसपछि आउने निष्कर्ष अनुसार नै आगामी दिनमा पार्टी सञ्चालन हुने रासोपाको नेताहरू बताउँछन्।
छवटा समूहले अहिले चाहिँ विचार विमर्श गरिरहनु भएको छ। सबै छुट्टा छुट्टै कोठामा बसिरहनु भएको छ, माथि छुट्टा छुट्टै कोठामा हुनुहुन्छ र छुट्टा छुट्टै सबैले एउटा एउटा विषयमा चाहिँ छलफल चलिरहेको अवस्था छ। उहाँहरूले छलफलपछि चाहिँ एउटा रिपोर्ट तयार गर्नुहुन्छ। त्यो रिपोर्ट चाहिँ सबै छवटै ग्रुपका सदस्यहरू चाहिँ एउटा ठाउँमा बसेर फेरि त्यो रिपोर्टमा फेरि छलफल हुन्छ।
रासोपाको विचार र संगठनका विषयमा स्पष्ट खाका नबनिसकेको भन्दै आलोचना हुँदै आएको छ। क्लोज क्याम्पको छलफलमा पार्टीप्रति उठेका ती प्रश्नहरू पनि समेटिएको छ। संसदमा पार्टीको भूमिका बलियो बनाउन सांसदको क्षमता अभिवृद्धि लगायतका विषयमा पनि छलफल भइरहेको छ। गोष्ठीमा पार्टीको संगठन निर्माणदेखि जनतासँग पार्टी जोड्ने र संसदमा जनताका आवाज कसरी उठाउने भन्नेमा पनि सघन छलफल भइरहेको रासोपाकी सांसद सोभिता गौतमको भनाइ छ।
कुनै एउटा ओडामा रहेको कुनै एउटा व्यक्तिलाई मेरो यो विषय चाहिँ सदनमा उठाइदिए हुन्थ्यो जस्तो उहाँलाई लागिरहेको अवस्थामा उहाँले कसरी हामीसँग चाहिँ आइपुग्ने त, यो सबै मेकानिजम पनि डेभलप गर्ने। अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले अब सदनमा कस्तो कस्तो मुद्दा उठान गर्ने त, प्राथमिकता तय गर्ने अनि अन्य दलसँग समन्वय गर्ने मेकानिजम कसरी बनाउने, हामीले धेरैवटा राष्ट्रिय मुद्दाहरूमा अन्य पार्टीहरूसँग पनि समन्वयहरू गर्नुपर्छ। समग्रमा यो सबै कुरालाई चाहिँ नि एउटा व्यवस्थित मेकानिजम बनाउनको लागि हामीले अहिले काम गरिरहेका छौँ।
छोटो समयमा नै पुराना रवैयाबाट आजित बनेका असन्तुष्ट जनमतको मन जित्दै नयाँ शक्तिका रूपमा उदाएको रासोपा सरकारमा सहभागीपछि आलोचित छ। यस्तो अवस्थामा अहिले प्रतिपक्षको भूमिकामा पुग्दा रासोपाले आफ्नो कमजोरीहरूको समीक्षा गर्नु र गल्ती कमजोरी सच्याउन खोज्नु सकारात्मक नै मान्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। भक्तपुर क्यान्सर अस्पतालले पुरानो रेडियोथेरापी मेसिनको पारमाणविक सोर्सको उचित व्यवस्थापन नगरी नयाँ रेडियोथेरापी मेसिन प्रयोगमा ल्याएको छ। क्यान्सर उपचारका अस्पतालले प्रयोगमा ल्याएको पुरानो मेसिन धेरै पुरानो भएपछि अस्पतालले नयाँ मेसिन जडान गरेको हो। तर अस्पतालले पुरानो रेडियोथेरापी मेसिनको पारमाणविक सोर्सको उचित व्यवस्थापन भने गर्न सकिरहेको छैन। अस्पतालले रेडियोथेरापी मेसिनको पारमाणविक सोर्स व्यवस्थापन अस्पताल परिसरमै गरेका कारण त्यसले जोखिम बढाउने चिन्ता बढाएको छ। एक रिपोर्ट।
चिकित्सा विज्ञानको वरदानका रूपमा लिइने गरेको विभिन्न प्रविधि मध्ये परमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग क्यान्सर, ट्युमर, भिडियो एक्सरे लगायतका स्वास्थ्य उपचार पहिचान र उपचारका लागि प्रयोग हुने विधिहरू हुन्। तर यस्ता प्रविधिले उपचारमा सहजता मात्र प्रदान गर्दैनन्। प्रयोगपछि यस्ता वस्तुको उचित व्यवस्थापन नभएको अवस्थामा यसले मानव जीवनमा गम्भीर समस्या समेत निम्तने गर्दछ। यस्तै प्रविधिको प्रयोग गर्दै क्यान्सर रोगको उपचार गर्दै आइरहेको भक्तपुर क्यान्सर अस्पतालले परमाणविक सोर्सको उचित व्यवस्थापन बिना नयाँ मेसिन जडान गरेको छ। अस्पतालले बिरामीको सहजताका लागि भन्दै नयाँ मेसिन जडान त गर्यो, तर पुरानो मेसिनको परमाणिक सोर्सको व्यवस्थापन अस्पताल चुकेको प्रश्न देखिन्छ। अस्पताल स्वयं आफै पनि सोर्स व्यवस्थापन दीर्घकालीन नभएको र यसको उचित व्यवस्थापनमा अस्पताल जुटिरहेको बताउँछ।
एक दशकभन्दा बढी प्रयोग गरिसकेको सोर्स हो। त्यो अहिले एकदमै थोरै एक्टिभिटीमा काम गरिरहेको छ, तर त्यसलाई पनि हामीले सुरक्षित रूपमा चाहिँ स्टोर गरेर राखेका छौँ, होइन। त्यसको हाम्रो मोनिटरिङ पनि अस्पताल परिसरमै छ, हामीले सुरक्षित तरिकाले चाहिँ राखेका छौँ। अनि त्यसमा चाहिँ हामीले मोनिटरिङ पनि गर्छौँ। जस्तो रेडिएसनको चाहिँ अनुमान गरेर गर्ने कुरा होइन, त्यसमा हामीले सबै नापेरै गर्ने कुराहरू हुन्छ र हामी त्योसँगै आफै काम गर्ने भएको भएर हामी आफै पनि सुरक्षित हुनुपर्ने हुन्छ। त्यसैले गर्दा त्यसमा हामीले सबै मोनिटरिङ डिभाइसहरू राखेर त्यसमा मोनिटरिङ गर्छौँ।
भक्तपुर क्यान्सर अस्पतालले पुरानो रेडियोथेरापी मेसिन इटालियन कम्पनीबाट किनेर ल्याएको थियो, जसको कारण पुरानो मेसिनको सोर्स व्यवस्थापन गर्ने जिम्मेवारी पनि कम्पनीकै थियो। किनकि रेडियोधर्मी स्रोत आयात गर्दादेखि यसको विसर्जन गर्ने जिम्मेवारी पनि सोही कम्पनीले लिने गरेको छ। तर अहिले उक्त कम्पनी नै कोल्याप्स भएका कारण अस्पताललाई सोर्स व्यवस्थापनमा कठिनाई देखिन्छ। यद्यपि स्रोतका अनुसार भारत सरकारले पुरानो सोर्सको उचित व्यवस्थापन नभएसम्म नयाँ रेडियोथेरापी मेसिनको सोर्स नदिने बताएको थियो। तर अहिले अस्पतालले नयाँ मेसिनमा सोर्स जडान गरी मेसिन सञ्चालनमा ल्याउनुले अस्पतालले मानव जीवनसँग खेलबाड गरेको स्रोतको आरोप छ। यस विषयमा स्वास्थ्य मन्त्रालय पनि जानकार नभएको होइन, तर परिणाम देखिएको छैन।
प्रयोगमा रहँदा हुने विकिरण र त्यत्तिकै राख्दा हुने विकिरणमा अलिकति फरक पनि पर्छ। तथापि केही विकिरण हुँदैन भने पनि बन्द गरेर राख्दाखेरि भोलि बाढी, पहिरो वा पानी पस्ला वा केही कारणले गर्दा चाहिँ त्यो विकिरण हुन सक्छ भन्ने चाहिँ संवेदनशीलतालाई बुझेर जति सक्दो छिटो चाहिँ त्यसलाई चाहिँ हामीले समाधान निकाल्दैछौँ।
भक्तपुर क्यान्सर अस्पतालले क्यान्सर रोगको उपचारमा सहजता ल्याउने उद्देश्यले नयाँ रेडियोथेरापी मेसिन जडान गरी प्रयोगमा ल्याउनु सकारात्मक पक्ष हो। तर मानव रक्षाका लागि प्रयोगमा ल्याइएका यस्ता वस्तुलाई लिएर गरिने सानो लापरवाहीले भविष्यमा पर्न सक्ने ठूलो जोखिमलाई भने कसैले पनि बिर्सन हुँदैन। यस पक्षमा राज्य गम्भीर बन्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँ उपत्यकामा मौसम र ऋतु अनुसार मनाइने कैयौं चाडपर्वहरू छन्। प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गथामुग त्यस्तै एउटा चाड हो जुन वर्षा र कृषिसँग सम्बन्धित छ। धान रोपेर सकिएपछि घरभित्रका दूषित कीटाणुहरू धूप बालेर भगाउने यो पर्व कृषि व्यवसायमा आश्रितहरूले विशेष रूपमा मनाउने गर्दछन्। एक रिपोर्ट।
प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठामुग पर्व शुक्रबार काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाएका छन्। गको अर्थ घर, ठाँको अर्थ स्तम्भ र मुगको अर्थ बलियो भन्ने हुन्छ। यस पर्वका दिन काठमाडौँ उपत्यकाभित्र र बाहिर रहेका नेवार समुदायले घरभित्र रहेका अपवित्र वस्तु, विषालु कीटाणुहरू पन्छाई घर आँगन लिपपोत गरी सफा सुग्घर गर्छन्। विषालु कीटाणु र अपवित्र वस्तु हटाउने गठामुग जनमानसमा भूत प्रेत पिशाच पन्छाउने पर्वका रूपमा पनि परिचित छ। गठामुगमा कुमार कार्तिकेयको मुख्य पूजा गरिन्छ। वर्षाको समयमा किसानहरू रोपाईमा व्यस्त हुने र घर आँगन सफा गर्न नभ्याउने भएकाले फोहोर र कीटाणुयुक्त भएको हुन्छ। तर रोपाई सकिएपछि फुर्सदमा रहेका किसानहरूले घर आँगनको फोहोर मैला हटाउने र घर वरिपरि रहेका विषालु कीटाणुहरूलाई राक्षस मानेर छ्वाली, नर्कट, सिस्नो, बोझो आदिमा पोको पारेर घरबाट बाहिर निकाल्ने गरिन्छ। यस दिन नेवार समुदायले दोबाटो र चौबाटोमा नर्कटको तीन खुट्टे गठामुग घण्टाकर्ण बनाई ठड्याउने गरिन्छ। तान्त्रिक सहरको रूपमा रहेको काठमाडौँमा यहाँका तान्त्रिकहरूले वैशाख महिनाको अक्षय तृतीयाका दिन वर्षाकालमा रोपाइँ गराउन भूत प्रेत पिशाच आदिलाई तान्त्रिक शक्तिबाट बोलाएर घरको कुना काप्चा अँध्यारो स्थानमा लुकाएर राख्ने गरेको र तिनै प्रेत आत्माहरूलाई खेतीपातीको कठिन काम गराउन लगाउँथे भन्ने किंवदन्ती समेत प्रचलित छ। खेतीपाती सकेपछि श्रावण कृष्ण चतुर्दशीका दिन विधिवत रूपमा विदाई गर्न सम्पूर्ण घर सफा गरी राँको बालेर गाली गरेपछि भूत प्रेतहरू घर बाहिर निस्कने जनविश्वास रहिआएको छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।
परम्परागत माछाको विकल्पमा रूपन्देहीमा पंगास अर्थात् बैखी माछाको व्यावसायिक पालन सुरु गरिएको छ। परम्परागत भन्दा उत्पादन र उत्पादकत्व वृद्धि हुने भएपछि पंगास माछा पाल्ने किसान बढ्दै गएका छन्। सरकारले पनि पंगासको व्यावसायिक पालनमा किसानलाई आकर्षित गर्ने योजना बनाएको छ। एक रिपोर्ट।
रूपन्देहीमा व्यावसायिक रूपमा पंगास अर्थात् बैखी माछा पालनलाई प्रवर्धन गर्न सुरु गरिएको छ। कम लगानीमा र थोरै जग्गामा पनि पालन गर्न सकिने अनि सबै उमेर समूहका मानिसले रुचाउने भएकोले पनि यसको प्रवर्धनमा जोड दिइएको हो। पहिलो चरणमा सियारी र शुद्धोधन गाउँपालिकाका 6 जना किसानले 5 हेक्टर बढी जग्गामा पंगास माछा पालन गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रूपन्देहीले माछाको उत्पादन र उत्पादकत्वबारे अध्ययनपछि किसानलाई पंगास माछा पालनमा प्रोत्साहन गरेको हो। परियोजनाले माछाका भुरामा 50% अनुदान दिएर किसानलाई पंगास माछा पालनमा आकर्षित गराइरहेको छ। रूपन्देहीमा उत्पादित पंगास माछा सीमा क्षेत्रमा चोरी पैठारीबाट भित्रिने भारतीय पंगास माछा भन्दा स्वस्थ र गुणस्तर रहेको किसान र विज्ञको दाबी छ।
विशेष गरेर यो माछाको डिमान्ड चाहिँ अहिले बजारमा बच्चादेखि वृद्धसम्म पनि खान सकिने, काँडा एकदम कम हुने, त्यो भएको भएर चाहिँ सबैले खान सकिने खालको माछा भएको भएर चाहिँ बजारमा माग बढिरहेको छ। त्यस्तै किसान सामु पनि यो माछा एकदम लोकप्रिय भइरहेको छ। अब हामीले परम्परागत रूपमा पालन गरिने कार्प माछाहरू चाहिँ 300 350 प्रति कट्ठाको दरले पालन गर्थ्यौँ भने यो माछालाई चाहिँ एकदम धेरै घनत्वमा पालन गर्न सकिन्छ।
इन्डियाको माछा ठुलो साइजको हुन्छ, त्यसको रङ अर्कै हुन्छ। हाम्रो माछा चाहिँ 1 केजी, 1.5 केजी, 2 केजीसम्मको हुन्छ। उपभोक्तालाई चिनाउन चाहिँ हामीले चाहिँ अलिकति प्रचारमा पनि ध्यान दिनुपर्छ। जस्तै हजुरहरू पत्रकारहरू हुनुभयो, रेडियो मार्फत, सङ्घ संस्था मार्फत, सहकारी मार्फत चाहिँ हामीले प्रचार गरेर यो माछा स्वदेशी हो, यसमा फर्मलिन छैन, विषादी नभएको माछा, आफ्नै राज्यमा, आफ्नै देशमा, आफ्नै गाउँठाउँ छपियामा उत्पादन भएको माछालाई स्वास्थ्यकर माछा खाउँ, निरोगी बनौँ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ सबै मिलेर।
रूपन्देहीमा गत वर्षबाट पंगास माछाको व्यावसायिक पालन सुरु गरिएको थियो। परम्परागत भन्दा पंगासको उत्पादन र उत्पादकत्व राम्रो छ, त्यसैले यसको क्षेत्रफल बढाउने योजनामा परियोजना लागिरहेको छ। रूपन्देहीमा पालिँदै आएको परम्परागत माछा प्रति हेक्टर 5 देखि 6 मेट्रिक टन मात्रै उत्पादन हुन्छ, तर पंगास भने त्यसको 5 गुणा अर्थात् प्रति हेक्टर 25 मेट्रिक टनसम्म उत्पादन भएको परियोजनाको दाबी छ। छिट्टो हुर्किने, काँडा कम हुने र फ्रोजन समेत गर्न सकिने भएकोले यसले किसानलाई राम्रो मुनाफा दिने जनाइएको छ। त्यसैले रूपन्देहीमा मत्स्य सुपर जोन लागू भएका 8वटा स्थानीय तहमा पंगास माछाको व्यवसायीकरणमा जोड दिइएको छ।
उत्पादन चाहिँ 25 मेट्रिक टन भन्दा कम्तीमा पनि 25 मेट्रिक टन देखिएको छ। अझै यसलाई दाना बढाउन सक्ने र अलिकति इन्टेन्सिभ त्यसले खेती गर्न सक्ने, पालन गर्न सक्ने भने अझै उत्पादन वृद्धि गर्न सक्ने भनेको थोरै क्षेत्रफलमा धेरै पैसा नाफा लिन सक्ने भएको हुनाले पनि यसलाई प्रयोग गर्न सकिन्छ।
रूपन्देही मत्स्य उत्पादनको हब हो। यहाँ उत्पादित माछा दर्जनौं जिल्लामा पठाउने गरिन्छ।
तर भारतबाट अवैध बाटो हुँदै आयात हुने माछाका कारण किसान भने मर्कामा पर्दै आएका छन्। अवैध आयातमा कडाई गरी उपभोक्तामा स्वदेशी माछाको प्रयोग गर्ने बानीको विकास गराउँदै पंगास माछा उत्पादनको क्षेत्र विस्तार गर्दै व्यवसायीकरण गर्नतर्फ लाग्नुपर्छ। यसले गुणस्तरीय माछाको उत्पादन र उत्पादकत्व बढ्छ नै, किसानले लगानी अनुसारको मुनाफा पनि सहजै पाउन सक्छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
निरन्तरको बाढी तथा पहिरोपछि सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकको जनजीवन कष्टकर बन्दै गएको छ। असार 30 गते राति लार्के खोलामा आएको बाढीपछि त्यहाँका सडक अवरुद्ध भएका छन् भने स्वास्थ्य सेवा, विद्युत, सञ्चार समेत विच्छेद भएपछि स्थानीय त्रासमा परेका छन्। एक रिपोर्ट।
सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका स्थित लार्के खोलामा आएको बाढीपछि मेलम्ची भोताङ सडकमा पूर्ण रूपमा क्षति पुगेको छ। वडा नम्बर 1 र 2 जोड्ने चिन्डे झोलुङ्गे पुल, 2 र 4 जोड्ने महाकाल झोलुङ्गे पुल, निक्तता पुल, याङ्री पुल र काटाङकुटिङ पुल पूर्ण रूपमा बगाएको छ। यहाँ एक गाउँबाट अर्को गाउँ समेत जान सक्ने अवस्था छैन। बिरामी पर्दा हेलिकप्टर बोलाउनु बाहेक अरू विकल्प छैन। सोही कारण स्थानीयको दैनिकी कष्टकर बन्दै गएको छ।
यहाँको समस्या एकदम नै जटिल छ। अब अलिअलि भएको के अरे धान कोदो मकै भएको पनि पिस्ने ठाउँ छैन। अब पारी के अरे पसलतिर पनि रासनहरू सबै सिद्धिरहेको छ। अब वारी जाउँ पनि पुल छैन, कतै पनि उँभो छैन। हामी कताबाट अब कसरी प्राण के अरे बचाउने हो।
बाढी र पहिरोले खेतीयोग्य जमिन कटान गर्ने क्रम रोकिएको छैन। खाल्डे खोला लगायतको बाटो पहिरो र बाढीले कटान गरेपछि यो गाउँपालिका सडक सम्पर्कबाट पुरै टुटेको छ। याङ्री, बरुवा, जतन, बाँसखर्क लगायतका बस्ती तर्ने झोलुङ्गे पुलहरू बाढीले बगाएका छन्। जनजीवन अस्तव्यस्त बनिरहेको छ। याङ्री, लार्के, सुनचौर, रिपार, डाले, ब्राथु, वाङदाङ, छितोकपु, गाईखर्क, माईखर्क लगायतका बस्तीका बासिन्दा पनि राहतको पर्खाइमा छन्।
अस्ति असारको 30 गते पहिरो गएर मोहन बस्नेत दाइ चाहिँ आउनुभयो होइन, सिडिओ डिएसपी साहब, सिडिओ साहब मोहन बस्नेत आउनुभयो। हेलिकप्टरमा सट्ट घुम्यो, उहाँहरू फर्किनु भयो। हामीले त यसो गाउँले यस्तो आशा गरेको थियो कि उहाँले राहतहरू पठाउनुहुन्छ होला भन्ने आशा चाहिँ ठुलो थियो। जहाँ फर्केर जानुभएपछि केही खबरै छैन।
अस्तिको लर्के खोलाको उसले हाम्रो याङ्रीमा एउटा पुल थियो, त्यो पनि लग्यो होइन। अनि त्यही चाहिँ अलिकति छिटो छिटो तत्काल त्यो बनाइदिनु भयो भने हामी बोथाङसम्म गएर भए पनि हामी होइन, उहाँहरूले कहिले कसैले त ल्याएर राखेको होला नि त अनाजहरू, हामी त्यहाँबाट अब गएर हामी एक बोरा जति भए पनि हामी किनेर खानु सक्छ कि भनेर हाम्रो त्यही आशा छु होइन।
2078 साल असार 1 गतेको याङ्री र लार्के खोलाको बाढीले तङ्ग्रिन नपाउँदै स्थानीयको जनजीवन फेरि कष्टकर बन्दै गएको छ। ठाडो खोलाले झोलुङ्गे पुल र सडक संरचना बगाउँदा विपदजन्य सामान पुर्याउन समेत समस्या भएको छ। बाढी पश्चात हेलिकप्टर मार्फत संघीय सांसद मोहन बहादुर बस्नेत सहित प्रमुख जिल्ला अधिकारीको समूहले निरीक्षण गरेको छ। जनताको पीडामा नजिक बस्नुपर्ने गाउँपालिका अध्यक्ष टासी लामा एक महिनाका लागि ध्यान गर्न भन्दै गुफामा छन्। न टेक्ने हाँगो न समाउने लौरो भने झैँ बाढी र पहिरोको चेपुवामा परेका स्थानीय समस्या नै समस्यामा फसेका छन्। उसो त यातायात सञ्चालनका सम्भावनाहरूको खोजी भइरहे पनि खाद्य समस्याको सूचना प्राप्त नभएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा बताउँछन्।
यहाँको चाहिँ त्यो पाँचपोखरी थाङपाल गाउँपालिकाको पूर्वाधारको विषयले झुलुङ्गे पुलको लागि हामीले सम्बन्धित निकायमा त्यसको अध्ययन र अध्ययनको लागि अगाडि बढाएका छौँ भने सँगसँगै अब बाटोको लागि वैकल्पिक मार्ग विशेष गरेर पूर्वाधार कार्यालयले चाहिँ अगाडि बढाउने गरिकन हामीले प्रदेश सरकारसँग हामीले समन्वय गरिरहेका छौँ। र अब खाद्यान्नको विषयमा जुन तपाईँले उठाउनु भएको छ, यदि पालिकाबाट त्यस्तो चाहिँ खाद्यान्न अभावको कुराहरू आयो भने हामीले सम्बन्धित गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरणसँग हामीले समन्वय गरेर त्यहाँको खाद्यान्न आपूर्तिको लागि हामी प्रक्रिया अगाडि बढाउँछौँ।
बाढी पहिरो जस्ता मनसुनजन्य विपत्तिका कारण वर्षेनी सिन्धुपाल्चोकका नागरिकले शास्ति खेप्दै आएका छन्। विपद व्यवस्थापनका लागि भन्दै बस्ने गरेका बैठक र छलफल समेत निष्प्रभावी बन्ने गरेका कारण पनि नागरिकका दुःख उस्तै छन्। यसकारण स्थानीय, प्रदेश र केन्द्र सरकारले यसतर्फ ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, याङ्री, सिन्धुपाल्चोक।
अब पालो गुड न्युजको।
देशमा रोजगारीको अवसर नदेखेर वैदेशिक रोजगारीमा जानेहरूका लागि उदाहरण हुन् पेम्बा शेर्पा सङ्गम। उनले अर्ग्यानिक फार्म हाउस सुरु गरेको 12 वर्षमा भूकम्प गयो, नाकाबन्दी भयो, कोभिडका कारण लामो समय व्यवसाय ठप्प भयो, तर सङ्गम आँतिएनन्। शेर्पा समुदायका धेरैलाई पर्यटन व्यवसायमा आबद्ध भएका कारण विदेश जान सामान्य हुन्छ। सङ्गम शेर्पा पनि चाहेका भए युरोप अमेरिका पुगेर त्यतै सेटल हुन सक्थे, तर उनीसँग आफ्नै देशलाई हरेक कोणबाट समृद्ध बनाउनुपर्छ भन्ने अठोट छ। त्यही अठोटलाई मूर्त रूप दिन कृषि र पर्यटन भनाइमा मात्रै सीमित नरहोस् भन्ने उद्देश्यले करिब 12 वर्षअघि उनले अर्ग्यानिक फार्म हाउसको परिकल्पना गरेका थिए। कृषि र किसानलाई प्रोत्साहन गर्नुपर्छ भन्दै अमेरिका बस्ने मौका छाडेका सङ्गमले काठमाडौँको कपनमा 18 रोपनीमा विशाल फार्म हाउस फैलाएका छन्। फार्म हाउसमा एक दर्जनभन्दा बढीले रोजगारी समेत पाएका छन्। कोभिड र आर्थिक मन्दीले व्यापार सुस्ताउँदा पनि उनी थाकेनन्। आज रोपेको बिरुवाले भोलि सुन्दर फल फलाउँछ भन्नेमा विश्वस्त देखिएका सङ्गमको त्यो सपना यथार्थमा परिणत भएको छ। आज उनी एग्रो टुरिज्म अर्थात् कृषि पर्यटनमा लाग्न चाहनेहरूका लागि रोल मोडल बनेका छन्। अवसर पाउँदा पनि सुविधा सम्पन्न देश छोडेकोमा उनलाई कुनै कोणबाट पनि अहिले पछुतो लाग्दैन।
भलै म अमेरिका गएर 10-15 वर्ष बसेर आउँदाखेरि लगभग एक्लै आउने हो। अब मैले बालबच्चा बुढी उता लगिसकेपछि उनीहरू अमेरिकन हुन्छन् क्या, आफ्नै इन्ट्रेस्ट आउँछ कि आउँदैन थाहा छैन। अब नेपाली कल्चरमा चाहिँ जेनरली बुढीले भनेको बुढाले मान्छ, बुढाले भनेको बुढीले मान्छ, केटाकेटीले पनि बाबाले भनेको मान्छ, तर त्यो अमेरिकन युरोपियन स्ट्यान्डर्डको त्यो कल्चरमा मान्दैन क्या। मलाई खुसी चाहिँ के लाग्छ, अहिले पनि मेरो फ्यामिलीसँगै छ।
काठमाडौँको कोलाहालबाट 15 मिनट मात्रै टाढा छ अर्ग्यानिक फार्म हाउस। कपनस्थित आकाशेधारा चोकबाट केही मिनट उकालो लागेपछि फार्म हाउस पुगिन्छ। त्यहाँ इम्पोर्टेड लाइटले होइन, बेगम बेली फुलले स्वागत गर्छ। आल्चा, आरू, आँप, अनार, गुलाब, ब्ल्याकबेरी, एभोगाडो, धुपीका बोटहरू पनि छन्। दौतरी, सोल्टिनी, देउराली घर जस्ता मौलिक नामहरू दिएका कटेज छन्। काउली, गोडभेडा, सागपात, बन्दा, खुर्सानी लगायतका तरकारीलाई आवश्यक वातावरण र स्थान मिलाएर रोपिएको छ। परिवार र बालबालिकासहित रमाइलो गर्न पर्याप्त ठाउँ छ। अझ रेस्टुरेन्टको रेगुलर भन्दा फरक मेन्युले पनि आकर्षित गर्छ।
तर यहाँ हाम्रोमा चाहिँ एकचोटि अर्ग्यानिक थाली खानुभएको पाहुनाहरू धेरैचोटि 5 चोटि 7 चोटि 10 चोटि रिपिट हुन्छ यहाँ। खुसीको कुरा। स्न्याक्सहरू पनि हाम्रो युनिक छ, जस्तो सालाद भयो यहीँको, अब हरियो भटमासको सालाद पनि हामीले बनाएर सर्भ गरिदिन्छौँ। अनि फिसहरूमा पनि नेपालको रेयर रेयर खोलाको फिसहरू ल्याएर सर्भ गर्छौँ हामी। यो होइन कि यहीँ उसको पोखरी सोखरीको होइन हामी। अब चिकनमा हामी बेस्ट अर्ग्यानिक लोकल चिकन चलाउँछौँ। मटनमा पनि अब हाम्रो चाहिँ गाउँबाटै आएको अथवा आफ्नैमा पनि छ मेरोमा, यस्तोहरू चलाउँछौँ हामी।
ताप्लेजुङस्थित साङ्गुमा जन्मेका सङ्गमलाई विक्रमसम्म 2052 सालमा काठमाडौँको जीवन सङ्घर्षमय नै थियो। युरोप अमेरिका घुमेका सङ्गमको अनुभवमा नेपाल हरेक कोणले उत्कृष्ट देश हो। विदेश जाने खर्चले नै देशमा व्यवसाय गर्न सुझाउँछन् उनी।
साह्रै सजिलो, लोन खोज्नु नपर्ने, कसैलाई माग्नु नपरिकन सुरु गर्न सक्ने र जो कोहीले पढेकोले नपढेकोले, अलि उमेर गएकोले अलि उमेर नभएको सबैले गर्न सक्ने बिजनेस चाहिँ अर्ग्यानिक एग्रो टुरिज्म बिजनेस हो। र यो चाहिँ नेपाल यति सुन्दर छ, तपाईँको त्यो नसुन्दर के सुन्दर नभएको ठाउँ चाहिँ कहीँ पनि छैन कि। भनेपछि यो जहाँ खोले पनि भयो क्या।
वैदेशिक रोजगारीमा जानै पर्छ भन्ने भाष्यलाई तोडेका सङ्गमले अब सातै प्रदेशमा अर्ग्यानिक फार्म हाउस खोल्ने तयारी गरेका छन्। आफूसँग भएको सृजनशीलताको सदुपयोग गर्दै आफै रोजगारी सृजना गर्नुपर्छ भन्ने उनको सफलताको मूल सूत्र हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ तेस्रो साता थाइल्याण्ड भ्रमणमा जाने भएका छन्। छैटौं बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन ओली थाइल्याण्ड जाने भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। उनले कंग्रेसबाट 2 र नागरिक उन्मुक्ति पार्टी नाउपाबाट 1 राज्यमन्त्री नियुक्त गरेका हुन्। कंग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ र नाउपाबाट अरुण चौधरी राज्यमन्त्री नियुक्त भएका छन्। लुम्बिनी प्रदेशका 8 जना बिना विभागीय मन्त्रीले 10 दिनपछि जिम्मेवारी पाएका छन्। बिना विभागीय मन्त्री नियुक्त भएको 10 दिनपछि उनीहरूले जिम्मेवारी प्राप्त गरेका हुन्। नेपाली कंग्रेसले कर्णाली सरकारमा सहभागी हुने 4 मन्त्रीको नाम पठाएको छ। कंग्रेस संसदीय दलको तर्फबाट प्रमुख सचेतक हिक्मत बहादुर विष्टले मुख्यमन्त्री यामलाल कणेललाई 4 मन्त्रीको नाम दिएका हुन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले निष्ठापूर्वक काम गर्न प्रतिबद्धता जनाएका छन्। शुक्रबार नेपाली कंग्रेस पर्यटन विभागले आयोजना गरेको कार्यक्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति राजकिशोर यादवले चिनिया राजदूतको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। सिमलतालमा पहिरोमा परी हराएका बस खोज्ने क्रममा भारतको चुम्बक नै हराएको थियो। यसबारे टिप्पणी गर्दै चिनिया राजदूत छनसोङले त्यसो भए चुम्बक खोज भनी सामाजिक सञ्जाल एक्समा लेखेका छन्। रासोपाको दुई दिने बन्द कार्यशाला शुक्रबारबाट सुरु भएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा जारी कार्यशालामा केन्द्रीय पदाधिकारी, सदस्य र केन्द्रीय विभागका गरी 50 जना सहभागी भएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिएका छन्। शुक्रबार प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले विश्वासको मत पाउने सम्भावना नदेखिएको भन्दै राजीनामा घोषणा गरेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले शुक्रबार काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका स्थित पुल बजार डुबान क्षेत्रको अवलोकन गरेका छन्। उनले स्तर उन्नतिसहित निर्माणाधीन अरनिको राजमार्ग निरीक्षणको क्रममा डुबान क्षेत्रको अवलोकन गरी समस्याबारे स्थानीयसँग जानकारी लिएका हुन्। रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले रवि लामिछानेले क्लबबाट पार्टीलाई अलग गराउन अपील गरेका छन्। पार्टी सदस्य एवं शुभचिन्तकहरूलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत ढकालले जवाफदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्ने बताउँदै लामिछाने क्लबबाट रासोपालाई बाहिर ल्याउन 3 सुझाव दिएका हुन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। कक्षा 12मा यस वर्ष नियमिततर्फ 3,85,632 सहभागी मध्ये 2,03,847 जना उत्तीर्ण भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 2078 र 2079 सालको परीक्षार्थीमध्ये 28.26% उत्तीर्ण भएका छन्। यस वर्ष कक्षा 12 का विद्यार्थीहरू सबैभन्दा बढी अंग्रेजी विषयमा फेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्ष अंग्रेजी विषयमा 1,02,206 विद्यार्थीको एनजी आएको छ। यस वर्ष कक्षा 12मा 3.61 देखि 4 जीपीए ल्याउनेको संख्या 9,591 जना रहेको छ। साथै 3.21 देखि 3.60 जीपीए ल्याउने 46,893 जना, 2.81 देखि 3.20 जीपीए ल्याउनेको संख्या 78,075 रहेको छ। यस वर्ष कक्षा 12मा एनजी ल्याएर मौका परीक्षा दिन पाउने विद्यार्थीको संख्या 1,27,007 जना रहेको छ। मौका परीक्षा आउँदो भदौ 25 र 26 गते सञ्चालन गर्ने तयारी गरिरहेको बोर्डले जनाएको छ। सरकारले साउन 20 गते आइतबार मसिन्द्रनाथको भोटो देखाउने जात्राको दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। उपत्यकामा भोटो देखाउने जात्राका दिन हरेक वर्ष बिदा दिने गरिएको छ। प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गथामङ्ग पर्व शुक्रबार मनाइएको छ। काठमाडौँका भित्री सहरमा यो पर्व मनाउने गरिन्छ। नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप यो पर्व मनाउने प्रचलन रहेको छ। समूह गठन गरेर बाँकेका दलित महिला उद्यमीसँगै आत्मनिर्भर बन्ने बाटोमा लागेका छन्। स्थानीय सृजनशील दलित महिला समूहमा आबद्ध भएर गाउँमै लघु उद्यम सञ्चालन गरेर आर्थिक रूपमा सबल बन्दै गएका हुन्। प्युठानमा एकै घरका 3 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। गौमुखी गाउँपालिका 5 का 71 वर्षीय लक्ष्मी कुमारी मल्ल, 35 वर्षीय मिनबहादुर मल्ल र 12 वर्षीय शिवकुमारी मल्ललाई हैजा पुष्टि भएको हो। हत्या गरिएका जनकपुरका धनुषाधाम नगरपालिका 2 का भोगेन्द्र ठाकुरको विषयमा आन्दोलनरत मिटर ब्याज पीडित संघर्ष समिति र स्थानीय प्रशासनबीच 8 बुँदे सहमति भएको छ। हत्यामा संलग्नको आरोप लागेका मिटर ब्याजी शिवजी यादव लगायतका व्यक्तिलाई पक्राउ गरी जाहेरी बमोजिम कारबाही गर्ने, शहीद घोषणाका लागि गृह मन्त्रालयलाई अनुरोध गर्ने लगायतको सहमति भएको हो। गुल्मीमा अरिङ्गाले टोकेर एकजनाको मृत्यु भएको छ। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 यादुङका 35 वर्षीय हरि कुँवरको अरिङ्गाले टोकेर मृत्यु भएको हो। कैलालीको गेटा मेडिकल कलेज नजिकै सडकमा मृत फेला परेकी महिलाको पहिचान खुलेको छ। बुधबार मोहनपुल अत्तरिया 6 लेन सडक खण्डमा मृत भेटिएकी महिला धनगढी उपमहानगरपालिका 11 बरबट्टाकी 35 वर्षीय कुमारी चौधरी भएको खुलेको प्रहरीले जनाएको छ। घटनामा थप अनुसन्धान जारी छ। 80.33 किलोमिटर लामो मुगलिन पोखरा सडक विस्तार आयोजनाको म्याद आगामी भदौमा सकिँदैछ, तर काम भने अझै आधा पनि पूरा भइसकेको छैन। चितवनको माडी नगरपालिकामा मानसिक समस्या भएकी एक महिलालाई बलात्कार गरेको आरोपमा 3 जना विद्यार्थीहरू पक्राउ परेका छन्। माडी नगरपालिका 7 कीर्तनपुर नजिकै एक 27 वर्षीय महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जना विद्यार्थीहरूलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। कञ्चनपुरमा महिलाको ज्यान लिएको बाघलाई शुक्रबार नियन्त्रणमा लिएको छ। बाघलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले बिहान ड्राफ्ट गरेर नियन्त्रणमा लिएको हो। शुक्ला गण्डकी नगरपालिका 7 काउरेमा गत असार 22 गतेको पहिरोमा पुरिएर ज्यान गुमाएका व्यक्तिका परिवारलाई संघ सरकारको तर्फबाट 6 लाख रुपैयाँ राहत प्रदान गरिएको छ। त्यहाँका 3 परिवारलाई संघ सरकारको तर्फबाट प्रतिमृतक रु 2 लाखका दरले रु 6 लाख प्रदान गरिएको हो।
कैयौं खाले चकलेट प्रडक्टमा विषालु हेभी मेटल भेटिएको छ। यी धातुहरू मानव स्वास्थ्यका लागि खतरनाक हुन सक्ने बताइएको छ। अमेरिकाको वासिङटन विश्वविद्यालयले गरेको अनुसन्धानबाट यस्तो तथ्य फेला परेको हो। बर्दघाट सुस्तापूर्वका अधिकांश खेतमा रोपाइँ सम्पन्न भएको छ। जिल्लामा धान खेती हुने क्षेत्रफलमध्ये हालसम्म 93% रोपाइँ सकिएको नवलपुर कृषि ज्ञान केन्द्रले जनाएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवा स्थित बाइटर र उदयपुरको कटारी नगरपालिका 10 सोरुङछुङ विषयको जिप्टार जोड्ने सुनकोशी नदीमा बनाइएको झोलुङ्गे पुल सञ्चालनमा आएको छ। पुल सञ्चालनले स्थानीयलाई राहत मिलेको छ। नेपाल र भारत सरकारबीच भएको गण्डक सम्झौता अनुसार भारतले 850 क्युसेक पानी दिनुपर्ने भए पनि यस वर्ष भारतीय पक्षले नेपाललाई 650 क्युसेक मात्रै दिएको छ। यद्यपि समयमै पर्याप्त वर्षा भएको र असार 13 गतेदेखि नै भारतीय पक्षले नहरमा पानी छोड्दा यस वर्ष साउन दोस्रो साता नलाग्दै बारा, पर्सा र रौतहटका अधिकांश किसानले धान रोपाई सम्पन्न गरिसकेका छन्। पर्सामा विगत 3 वर्ष यता घरेलु तथा साना उद्योग खोल्ने क्रम निरन्तर घट्दै आइरहेको छ। गत आर्थिक वर्षमा 897 घरेलु तथा साना उद्योग नयाँ थपिएका छन्, जबकि आर्थिक वर्ष 2079-80 भने यहाँ 1089वटा उद्योग दर्ता भएका थिए। रौतहट स्थित इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरको गस्ती टोलीले अवैध सालको काठसहितको भारतीय नम्बरको स्कर्पियो गाडी बरामद गरेको छ। विशेष सूचनाको आधारमा चेक जाँच गर्दा गाडीभित्र लुकाई छिपाई राखेको सालको 5 थान गोलिया बरामद गरेको काठसहित गाडी बरामद भएको हो। हेटौडा उपमहानगरपालिकामा गठन भएको न्यायिक समितिले गत आर्थिक वर्ष 2080-81 183 मुद्दा फर्स्यौट गरेको छ। नयाँ दर्ता भएका 252 र अघिल्लो आर्थिक वर्षबाट सरेर आएका 80 गरी 332 मुद्दामध्ये 183 टुङ्गो लगाएको हो। कैलालीको टिकापुर अस्पतालमा स्वास्थ्य उपचार सेवामा विस्तार भएसँगै उपचारका लागि अन्यत्र गएर स्वास्थ्य उपचार गर्नुपर्ने बाध्यता कम हुँदै गएको छ। अस्पतालमा विशेषज्ञ सेवा विस्तारसँगै उपचारका लागि नेपालगञ्ज, धनगढी लगायत जानुपर्ने बाध्यतामा कम हुँदै आएको हो। राष्ट्रपतिबाट आम माफी पाएर छुटेका मोरङका एक युवकले अर्को गम्भीर अपराध गरेका छन्। सरकारले आम माफीका लागि योग्य ठानेर जेलबाट छाडिएका उनले यही गएको मंगलबार अर्को जघन्य अपराध गर्दै एक युवकको ज्यान लिएका हुन्। सुनको मूल्यमा शुक्रबार नयाँ रेकर्ड बनेको छ। सुन शुक्रबार तोलामा 1,49,900 रुपैयाँमा कारोबार भएको हो। थाइल्यान्डको वायुसेवा कम्पनी थाई एयर एसियाले भैरवाका लागि साताको 4 उडान गर्ने अनुमति पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार थाई एयर एसियालाई नेपालमा कुल 7 उडानको अनुमति दिइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगले 60 दिनभित्र बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको बताएका छन्। शुक्रबार लेखा समितिको बैठकमा उपस्थित भएका घिसिङले बक्यौता महसुल भुक्तानी गर्ने शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिदिएको बताएका छन्। अन्तशुल्कको स्टिकर छपाईको ठेक्कामा भ्रष्टाचार गरेको आरोप लागेका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले एकअर्कामाथि दोषारोपण गरेका छन्। विशेष अदालतमा बयानको क्रममा उनीहरूले एकअर्कामाथि दोषारोपण गरेका हुन्। अदालतमा गएर बयान फेरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बयान फेरेको आरोपमा अख्तियारले शुक्रबार पोखराका केशरी प्रसाद तिवारी र उर्मिला पौडेलमाथि विशेष अदालतमा मुद्दा दायर गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै झरना गेस्ट हाउसमा महिला र पुरुष मृत भेटिएका छन्। काठमाडौँ महानगरपालिका 9 स्थित शम्भु मार्गमा रहेको झरना गेस्ट हाउसमा दुईजनाको शव भेटिएको हो। अमेरिकाको प्रविधि कम्पनी एप्पलले भारतमा पनि आइफोन 16 को प्रो र प्रो म्याक्स मोडल असेम्बल गर्ने भएको छ। एप्पलले आफ्नो उत्पादक साझेदार फक्सनसँग मिलेर भारतमा आइफोन 16 प्रो र प्रो म्याक्स उत्पादन गर्ने भएको हो। भारतको देहरादून क्षेत्रमा आएको बाढीमा परी 13 जनाको मृत्यु भएको छ। शुक्रबार देहरादून क्षेत्रमा बाढीमा फँसेका सयौं तीर्थयात्रीहरूको हेलिकप्टरको माध्यमबाट उद्धार समेत गरिएको छ। अस्वाभाविक जलवायु परिवर्तनले मनसुनको समयमा विपदका घटनाहरू बढाइरहेको विज्ञहरूले बताएका छन्। भारतमा ग्रामीण भेगका 6 करोड 39 लाख जनतालाई डिजिटल साक्षरता प्रदान गरिएको छ। भारतका विद्युतीय सूचना प्रविधि राज्य मन्त्री जितिन प्रसादले ग्रामीण भेगका 6 करोड 39 लाख जनालाई तालिम दिएको जानकारी दिएका हुन्। चीनमा जनसङ्ख्या गिरावटको अवस्था भयावह बन्दै गएको पाइएको छ। संयुक्त राष्ट्रसङ्घले जारी गरेको प्रतिवेदनमा हालसम्म कुनै मुलुकले नबेहोरेको जनसङ्ख्या गिरावट अहिले चीनले खेपिरहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार यस शताब्दीको अन्त्यसम्म चीनको जनसङ्ख्या आधाले घट्नेछ। हाल चीनको जनसङ्ख्या 1 अर्ब 40 करोड रहेको बताइएको छ। पाकिस्तानको सिन्ध प्रान्तमा महिला हिंसाका घटनामा वृद्धि भएको छ। सन् 2024 को पहिलो 6 महिनामा सिन्ध प्रान्तमा 837वटा महिला हिंसाका घटना भएको पाकिस्तानको एक्सप्रेस ट्रिब्युनले जनाएको छ। अमेरिकामा डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार चयनका लागि मतदान भएको छ। कमला ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वार बन्न डेमोक्रेटका 4000 प्रतिनिधिमध्ये 1976 मत चाहिन्छ। प्यालेस्टाइनी लडाकुसम्म हमासका मारिएका नेता इस्माइल हनियाको अन्त्येष्टिमा शुक्रबार कतारमा उग्र क्रोध दिवस मनाइएको छ।
तेहरानमा हानियाको हत्यापछि इजरायलमाथि आक्रमणको आरोप लगाउँदै हमासले सार्वजनिक आक्रोश फैलाउन प्रोत्साहन गर्नुका साथै गाजापट्टीमा जारी युद्धको पनि विरोध गरेको छ। र अमेरिका सहितका पश्चिमी देश र रुसबीच कैदी आदान प्रदान भएको छ। आदान प्रदानका लागि सम्झौतापछि रुसमा थुनामा रहेका 3 अमेरिकी नागरिक सहित विभिन्न 7 देशबाट 26 कैदी रिहा भएका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण थाइल्यान्डबाट हुने। भारत चीनलाई आश्वस्त पार्न नसक्दा विदेश भ्रमणको गन्तव्य मोडियो। दुवै मुलुकलाई विश्वासमा लिने चुनौती कायमै। पार्टी कमजोर हैसियतमा पुगेपछि अनेक उपाय खोज्दै माओवादी केन्द्र र प्रचण्ड पदाधिकारी र स्थायी समिति भङ्ग गर्न दबाव। महासचिवमाथि उठेका प्रश्नले विशेष महाधिवेशनको माहौल। उद्योगी र कुलमानबीच संसदीय समितिमै नोकझोक। टीओडी बिल लुकाएको आरोपमा कुलमानको प्रतिरोध। उद्योगीको पक्षमा ओली उभिँदा कुलमान कारवाहीमा पर्ने सम्भावना।
उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नु भएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो।
भक्तपुर क्यान्सर अस्पतालको रेडियोथेरापी मेसिन व्यवस्थापनमा गम्भीर लापरवाही। उपचारमा गएका बिरामी विकिरणको जोखिममा। सरकारलाई जनस्वास्थ्यमा छैन ध्यान।
थोरै एक्टिभिटीमा काम गरिराखेको छ, तर त्यसलाई पनि हामीले सुरक्षित रूपमा चाहिँ स्टोर गरिराखेका छौँ।
र सिन्धुपाल्चोकको पाँचपोखरी थाङपालमा बाढी पहिरोका कारण स्थानीयको जनजीवन कष्टकर। खाद्यान्नको समस्यामा सरकार अनभिज्ञ। गाउँपालिकाका अध्यक्ष भने गुफा ध्यानमा मस्त।
अब वारी जाउँ पनि पुल छैन, कतै पनि उँभो छैन। हामी कताबाट अब कसरी प्राण।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रहरी अधिकृतहरूलाई थानको लगाउनु पर्दा तालिम केन्द्र पठाउने गरिन्छ। डीआईजी मनोज केसीलाई योग्य व्यक्ति भएकोले 2 महिनामै त्यहाँ पठाएको भनेर गृहमन्त्री रमेश लेखकले गरेको तर्क सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।